हामी ममताजीको कार्यमा लाग्दै गर्दा नानी मैले देखेँ धेरै धेरै उनलाई गाह्रो रहेछ बस्नको लागि होइन। तपाईँ आफू स्वास्थ्य हुनुहुन्छ अहिले, त्यो तपाईँलाई एनी प्रकारको तपाईँलाई अलिकति सहयोग चाहिएको छ अथवा चाहिँ यस्तो बेलामा गाह्रो हुन्छ, मान्छेलाई अप्ठ्यारो हुन्छ, म बुझ्छु त्यो कुराहरू होइन। यस्तो बेलामा ममताजीलाई हाम्रो कन्टिन्यू एफोर्ट छ, हाम्रो नम्बर वान प्रायोरिटी भनेको उहाँलाई पत्ता लगाएर सुरक्षित रूपमा तपाईँहरूको परिवार रियुनियन गराउने हुन्छ हाम्रो number one priority, number one goal त्यो छ। त्यो स्थितिमा तपाईँको सेकेन्ड प्रायोरिटी भनेको नानीको जुन स्थिति मैले देखेँ होइन, यति गाह्रो रहेछ होइन, उहाँलाई कस्तो छ अलिकति नानीको स्थिति थोरै बताइदिनुहोस् न।
ठिकै छ अहिले त, त्यस्तो नराम्रो चाहिँ छैन। अब उसले बुझ्दै बुझ्दैन, अब धेरै कुरा उसलाई त अब थाहा हुने कुरै भएन, बच्चा हो। अब मैले सक्दो बेस्ट दिइरहेको छु, तर आमा भने आमा नै हो, मैले त बेस्ट दिइरहेको छु।
हजुर हजुर, हस् हस्। तपाईँ आफ्नो तपाईँ अब ठिक हुनुहुन्छ अलिकति तपाईँले, किन मलाई थाहा छ यस्तो बेलामा तपाईँको श्रीमतीको आफ्नो त्यो आवश्यकता पीडा तपाईँमा छ, नानीको त्यही अनुसार टेक केयर गर्नु परेको छ होइन। त्यसपछि अब बाहिरको तपाईँले चाहिँ ल इन्फोर्समेन्ट कुराहरूलाई सबैलाई टाइम दिनु परेको छ, समुदायको कुराहरू कतिखेर एन्सर गर्नुपर्ने छ होइन। त्यो गर्दाखेरि तपाईँलाई आफूले कतिको चाहिँ अहिले मानसिक तनाव अथवा चाहिँ शारीरिक रूपमा तपाईँ खाना ओर्न कसरी मिलाइरहनु भएको छ टाइम?
म शारीरिक मानसिक दुवै रूपले एक्जस्टेड भइसकेको छु, एकदमै दुइटै रूपले एकदम थाकिसकेको छु म चाहिँ।
हजुर हजुर।
मानसिक रूपले पनि अब दिनदिनै अब आफ्नो समस्या एकातिर छ, अब परिवार यस्तो भएको छ, अब बच्चा एकातिर छ।
भनेपछि समुदायको केही न केही तपाईँको यहाँ चाहिँ जस्तो अब डाक्टरहरूको अथवा त्यो हिसाबमा तपाईँलाई अलिकति हामी एक प्रकारको काउन्सिलिङ गर्दा त्योमा भन्नु खोज्नुभएको हो, मतलब त्यो एक प्रकारको जो कुरा गर्दा राम्रो हुन्छ भने एकपल्ट भन्नु होला, यदि त्यो छ भने एकपल्ट हामीले यहाँ काउन्सिलिङहरूको लागि त्यो कुरा पनि गर्न सकिन्छ होइन।
मसँग
समुदाय is always always here to support यो परिवारको लागि होइन। अब अलिकति जाउँ, तपाईँलाई जुन अहिले यो समयमा काहीँ न काहीँबाट हामीलाई आशा छ ममताजीले यो भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यो स्थितिमा चाहिँ ममताजीलाई?
यदि हेरिरहेछ भने आऊ, अथवा म लिन आऊ, कहाँ छौ? यदि तपाईँले भने जस्तो हेरिरहेछ भने म लिन आउँछु, कहाँ हो, के कसरी आउने हो अथवा मैले लिन आउनु पर्ने हो, के गर्नुपर्ने हो? We need here. दुईजना एभ्री मिनट वेट गरिरहेको छौँ, ऊ र म, छोरी र म एभ्री मिनट वेट गरिरहेको छौँ।
हजुर, तपाईँहरूको त्यो ठिक छ, तपाईँले त म्यासेज दिनुभयो, thank you so much. अलिकति तपाईँको थोरै तपाईँको यो पारिवारिक ब्याकग्राउन्डमा छ होइन, सरी, तपाईँ कहाँ?